सङ्ख्यामा रहेका महिला स्वयंसेविकाले हामीलाई बाटोमा हिँड्न अप्ठ्यारो भयो, पानी परेको बेलामा नि हिँड्नुपर्छ, त्यसो भएर एउटा वर्षादी रेनकोट दिनुहोस् न भन्नुहुन्छ। सायद त्यो 20वटा रेनकोट किन्न सक्दैन होला हाम्रो स्थानीय सरकारहरू। अनि त्यहाँबाट यहाँ मन्त्रीसम्म आइपुग्नुपर्छ, सायद मन्त्रीज्यूकोमा नि यो कुरा उहाँले थाहा पाए पनि नथाहा पाए जस्तो गर्नुहुन्छ कि वा के गर्नुहुन्छ थाहा छैन। अनि एउटा टर्च लाइट राति पनि जानुपर्छ, कहाँनिर मान्छे सुत्केरी हुन खोजिरहेको हुन्छ, उहाँलाई बोलाउँछ जानुहुन्छ, एउटा टर्च लाइट दिनु न भन्नुहुन्छ। खाजा खाने पैसा त छैन, उहाँसँग किन्ने कति पैसा होला र? त्यो स्थानीय सरकारले वडाले व्यवस्था गर्दै नि पुग्ने चिज जस्तो लाग्छ। थोरै पैसामा ठुलो काम गरिरहेको हुन्छ, मान्छे बचाइरहेको हुन्छ, त्यो मान्छेका लागि किन काम नगरे? यो चाहिँ जहिले पनि उहाँहरूको गुनासो जहिले पनि सुन्छौँ हामी। यो समाचार धेरै पटक लेखिसक्यौँ, लेख्दा लेख्दै कलमको मसी सुक्ने बेला भइसक्यो। तर त्यो सम्बन्धित निकायहरू स्वास्थ्यको मेरुदण्ड भनिने महिला स्वयंसेविकाहरूको कुरा एकतालि सुनिदिनु न भन्न मन लाग्छ र आज त्यो फेरि यहाँ सुनाएँ। मन्त्रीज्यू हुनुहुन्छ, स्थानीय सरकारका थुप्रै प्रमुखहरू यहाँ हुनुहुन्छ, सायद यो मन्त्रालयसम्म पुग्नै पर्दैन, त्यो स्थानीय सरकारले पुरा गर्न सक्छ। एउटा रेनकोट किनिदिनुहोस्, एउटा चाहिँ झोला दिनुहोस्, एउटा चाहिँ छाता दिनुहोस्, त्यति पनि गर्न सकिँदैन। यति चित्त गरिदिनु न। वर्ष दिनमा त्यो एकपटक, महिनामा एकपटक कहिलेकाहीँ मिटिङ बोलाउनु भयो भने 100 रुपियाँ दिएर घर पठाइदिनुहुन्छ। मैले यो कुनै कार्यक्रममा जाँदा भेटेको यति साना चिजहरूमा पनि हामीले ध्यान दिन सकेनौँ भने हाम्रो स्वास्थ्य जस्तो जटिल कुरा कहिले पुरा हुने भन्ने कुराको प्रश्न हुन त यो खोप सुनिश्चितताको अभियान हो, तर यो प्रश्न चाहिँ मलाई पनि गर्न मन लागेको हुनाले ती आमाहरूको सम्मानका लागि भए पनि केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले मैले यो एउटा गुनासो आमाहरूकै तर्फबाट राखेँ, ती आमा दिदीबहिनीहरूको तर्फबाट। स्थानीय सरकारले स्वास्थ्यमा लगानी गरिनुपर्छ र यसलाई चाहिँ हेलचेक्राइँको हिसाबले होइन, मान्छेको जीवन बचाउने हिसाबले लगानी गरोस् भन्ने कुरा गर्न चाहन्छु। र मलाई अहिले अलिकति त्यो खोपको दादुरा खोपको कुरा आएको थियो बेनीघाट राङको, त्यतिखेर सायद त्यो खोपको कुरा गर्नुभन्दा अगाडि जतिखेर त्यहाँ महामारी फैलिरहेको थियो, कोभिडको भन्दा अलिकति अगाडि जस्तो लाग्छ, हामीकोमा लकडाउन भइसकेको थिएन र हामी त्यो गाउँ पुगेका थियौँ। त्यहाँ गाउँ पुग्दा चाहिँ मान्छेहरू गाउँभरि बिरामी छन् भने म सहित अरू दुई तिनजना हामी पत्रकारहरू थियौँ, बिरामी भइरहेछन् भने हामी खोज्दै गयौँ। दादुरा आएको भने हामीलाई सायद थाहा थिएन त्यो त्यस्तो त्यो सबै लक्षण दादुरा हो कि होइन भनेर। त्यसपछि त्यहाँको कुरा ल्याएर हामीले बेनीघाट राङको स्वास्थ्य शाखासँग छलफल गऱ्यौँ। उहाँहरूले भन्नुभयो त्यहाँ त दादुरा आएको रहेछ र हामीले त्यो समाचार लेख्यौँ। सायद राष्ट्रिय स्तरमा ध्यान पनि केन्द्रित भयो। सञ्चारकर्मीहरूले यही एउटा ध्यान केन्द्रित गराउन सकेका थियौँ। अब पनि यो महिला स्वयंसेविकाले भनेको आवाजहरू अर्को वर्ष सुन्न नपर्ने गरी।